बेलुकी 6 बजेको समय अर्थात् कार्यालयको काम सकेर घर फर्किने यानि कि पिक आवर। यो चावहिल-जोरपाटी-साँखु सडकखण्ड, यो सडक खण्डमा सडकको अवस्था कस्तो छ त आउनुहोस् हामी हेर्न जाँदैछौँ। चावहिल भन्दा करिब 500 मिटर अगाडि यो चुच्चेपाटी, यो चुच्चेपाटीको सडकको हिलोमा यात्रु र सवारी साधनका दुःख कष्ट एकपटक हेरौँ।
बाटोमा हिँड्दाखेरि मलाई दुःख छ, दुःख दुःख पाउनुलाई अब बाटो कहिले बन्दैन, हिलो त्यत्तिकै हुन्छ, हिलो हामीले कुल्चेर आउनुपर्छ, कहिले सुक्दैन हिलो, पानी कहिले सुक्दैन, हामी चाहिँ एकदम गाह्रो छ।
के के दुःख पाउनु भएको छ?
यस्तै बाटो हिँड्नुपर्छ, फोहोरले केही देखिँदैन, धुवाले पनि केही देखिँदैन।
हिलोमा यदि सानी नानीलाई लिएर तपाईँ तार्नुभयो, कतिको गाह्रो छ यो सडक हिँड्न?
एकदमै गाह्रो, नसोचेको गाह्रो। यो अलिकति पानी पर्यो पुरै खोला जस्तै बाढी बग्छ होइन, अनि त्यहाँबाट अब अलिकति पानी रोक्यो धुलो उठ्छ, जसो गर्दा पनि हुँदैन।
यो सडकमा साइकल कुदाउन कतिको गाह्रो छ?
कहिलेकाहीँ त गाडीबाट पनि हिलो छेपिन्छ, कहिले लडिन्छ पनि हिलोले, बाटो राम्ररी नबनाएर। धुलोले सास फेर्नु अब अथवा आँखामा धुलोहरू पस्छ, मित्तखेरि कहीँ ठोकर पर्छ। अस्ति भर्खर यहीँनिर गाडी पल्ट्यो।
यो सडक खण्डलाई विस्तार गरेर 22 मिटर चौडा बनाउने काम 2072 सालबाट सुरु भएको हो। आजको दिनसम्म आइपुग्दा यो सडक खण्डको म्याद दुई पटक थप गरिएको छ र थपेको म्याद पनि सकिएको छ। एक महिना अगाडि यहाँका स्थानीयले धुलो धुवाको विरोध गरिसके पछाडि एक हप्ताभित्र सडक निर्माण सक्ने भनेर सम्झौता भए पनि एक महिना बितिसक्दा यहाँ काम भएको छैन। बरु पानी आइरहेको बेलामा यहाँ हतार हतार कुनै कुनै ठाउँमा पिच गर्ने काम भइरहेको छ। अब प्रश्न के उठ्छ भने यस ठाउँमा गरिएको पिचले कति दिन काम दिन्छ? घर अगाडि सडक पिच भइरहेछ, यो काम कसरी भइरहेछ?
पानी पर्दा पर्दै पनि अहिले पिच जुन धमाधम भइरहेको छ, विकासको लागि त एकदम राम्रो काम हो, तर यो पिच कतिको टिक्छ भन्ने एउटा हामीले जनचासो त्यो चाहिँ हो।
चुच्चेपाटीबाट टुसालसम्म पिचमाथि अर्को पिच थपिएको छ, अर्थात् डबल पिच गरिएको छ। टुसालबाट बौद्धसम्म एक पत्रे मात्रै पिच गरिएको छ। तपाईँको पसलको आधा भागमा पिच छ, अगाडि आधा भागमा छैन। यहाँबाट अगाडि चाहिँ किन पिच नभएर रहेछ?
खास सम्झौता चाहिँ हाम्रो जोरपाटीसम्म हुन्छ गर्ने, लगातारै काम नरोकिकन गर्ने भनेर हामीले चाहिँ नि सुरु गरे हो। तर अब अहिले आएर चाहिँ बिचमा अब कहिले बर्खाको कुरा आएछ, कहिले के को कुरा आएछ। अहिले अस्ति बिचमा हामी एक हप्ता अगाडि पनि डेलिगेसन गएर कुरा गरेर काम निरन्तर गर्ने कि नगर्ने कि हामी आन्दोलनमा जानुपर्छ भन्दाखेरि हामी काम निरन्तर गर्छौँ भनेर एक दिन दुई दिन अलिअलि कामहरू पनि गरेर देखाइएको छ। अब कसरी त्यो भइरहेछ भन्ने कुरो चाहिँ एक इन्ची भन्न सकेको छैन।
सडक छेउमा रहेका पुरातात्विक सम्पदा र 111वटा घरको मुआब्जा समस्यालाई लिएर अदालतले अन्तरिम आदेश दिएको छ। ठेकेदार कम्पनी यही मुद्दालाई सडक निर्माण ढिलाइको कारण मानिरहेका छन्। न सडक चौडा भयो न सडक पिच भयो। अब एक हप्ताभन्दा छिटो नै मनसुन सुरु हुँदैछ, तर बर्खाको भेलसरी बजेट खर्च हुने खतरा बढेको छ। यसप्रति ठेकेदार कम्पनी र सरोकारवाला निकाय गम्भीर बन्नु जरुरी छ। क्यामेरामा गुन्जनराज गिरीका साथमा सरोज थापा, जोरपाटी, काठमाडौँ।